मेरो मकै पाक्दैछ अनि मेरो खाना नि पाकिसक्यो।
अनि यो चाहिँ हाम्रो बिहानको खाजा हो साथीहरू है। अहिले मकैको सिजन छ नि त।
हेलो एभ्रिवान, नमस्ते छोरले, हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ दिन नयाँ भिडियोमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ है। अनि तपाईँहरूलाई थाहा छ म आजभोलि घरमै छु है। अनि अब चाहिँ म काठमाडौँ दसैँपछि मात्रै फर्किन्छु। अनि आजभोलि चाहिँ हाम्रो घरतिर अब मकै भाँच्ने धमाधम सुरु भएको छ है। अब छिट्टै सकाउनु परेन, दसैँ आइसक्यो होइन,
होला के हो?
काम सकाएर आनन्दले बस्नु परेन। त्यही भएर चाहिँ अब मैले बाबु सुताइसकेँ। अनि म पनि अब मकै भाँच्न जान्छु। हामीले हिजो पनि मकै भाँचेको, तर मैले भिडियो चाहिँ गरिनँ क्या। अनि बाबु सुतेको थिएन नि त हिजो त, त्यही भएर बाबुलाई लिएर अनि मकै भाँच्न जानु चाहिँ अलिक गाह्रै थियो भिडियो बनाउनलाई, त्यही भएर। अनि हिजो हामीले जोतेको ठाउँमा, हिजो हामीले मकै भाँचेको ठाउँमा चाहिँ बुवा जोत्दै हुनुहुन्छ, म पनि जान्छु। सो फेरि एकछिनमा भेटौँला। हामीले चाहिँ यहाँनिर गरेको, यहाँको मकै गरेको, तल्लो पनि छ, तल पनि छ। मौसम यस्तो राम्रो भएको छ, घाम पनि लागेको छैन। अनि ढोड हेर्नु न यतातिर यसरी राख्दो रहेछ क्या। हिजो म र बुवा भएर राखेको।
के पारीमा हाल?
देख्नुभयो बुवाले जोत्नु भएको, त्यही देखाउनु मात्र आएको हो म त। मेरो मकै भाँच्ने त ऊ माथि छ, घर मुनि मुनि छ। अनि अब चाहिँ हाम्रो यतातिर चाहिँ राजमा अनि गत रोप्छ,
के बोले भाइ? अब के बोले?
सबैजनाले यता त्यस्तै रोप्नुहुन्छ। यहाँ पनि अब त्यही के रोप्नु भने छर्नु नि है,
अच्छा।
धान हो भएको भए पो रोप्छ भन्नु। अब यो फर्सीहरू पनि सबै जान्छ। त्यही हो, अब मकै भाँच्नु छु हौ म त। यहाँ हेर्नु न आँटी फलेको हाम्रो, ऊ कति धेरै छ नि। अब यो दसैँ छेकमा चाहिँ खाने बेला हुन्छ हाम्रो। टन्नै पो फलेको छ त हौ यसपालि त, मकै नै छैन हौ साथीहरू यतातिर यसपालि। यहाँ हेर्नु नि, यहाँ ढलेर यस्तो भयो।
अनि साथीहरू मैले चाहिँ यहाँ भोइस रेकर्ड गरेँ है। अनि म चाहिँ यहाँ भारी पुर्याएर अनि घर हिँडेको कि मेरो बाबु उठेर होइन, उसलाई चाहिँ मैले सानैदेखि म सँगसँगै टसाएर सुताउने बानी गरेर साथीहरू अहिले दुःख पो पाएको छ त। उसँगै सुतिरहनुपर्छ, म उठेपछि उठिहाल्छ, त्यस्तो पो बानी भएको छ हौ। अनि यो काम भएको बेलामा बच्चा हेरिदिने मान्छे भएन भने त साथीहरू गाह्रो पो हुने है। अनि काम गर्नु मन लाग्दा पनि बच्चाको कारणले त्यो काम गर्नु जानै पाउँदैन क्या। पहिला पहिलाको मान्छेहरूले है त्यत्रो त्यत्रो बच्चाहरू काम गर्दा गर्दै के गरी हुर्कायो होला हौ सँगसँगै, म त त्यो पो सोच्छु हौ अहिले त।
टिप टिप बेबी, झरेछ है मम्मीले ल्याउँदा। टिप्नु टिप्नु, उता हिँड्नु उता। त्यो त उठेछ हौ साथीहरू, एक डोको मकै पनि लानु नपाइकन गएको त उठेर बसिरहेको रहेछ। ल ल ल उता हिँड्नु ल। झार्ने अस्ति भर्खर काटेको फेरि उस्तै भइसक्यो। अब यो नफाडिकन हुँदैन। के बा बा त उहाँ जोतिरह नि त, खै छोड्नु त।
बा जोतिरहेछ हौ परतिर। ल तिमी यहीँ बसिरहु ल बेबी, यहीँ बसिरहनु होस्, नउठ्नु ल, मम्मी मकै भाँच्छु ल। ओके भन। मम्मी हाल्छु यहाँ ल। चिलाउँछ हेर न, भरे सबै जिउ चिलाउँछ। मम्मी त नुहाउँछ, तिमीलाई पनि नुहाइदिन्छु ल। हजुर त्यहीँ भयो, यहीँ बस्नु ल, गुजी हेर्नु नि। ल भयो, गइसक्यो। ओहो सुकिसक्यो मकैहरू सबै। टिप्नु बेबी टिप्नु, हाफ चाहिँ लुगा भयो यसको। आऊ लु अर्कोचोटि माथि बस्नु ल। ल्याउ ल मम्मीलाई ल्याऊ, अर्को नि ल्याऊ। हजुर सकेन त्यो, छोडिदिनु, मम्मी भाँच्छु ल। ल भाँच्ने हो, उयो भाँच्नु, यो नु यो यो भाँच्नु नि यहीँ। खै तान्नु त चाहिँ सक्नु भएन। अबि अघि त भाँचेको थियो बिचराले एउटा त। ल भयो, यो यता ला ल छोडिदिनु ल, छोडिदिनु होस्, मम्मी भाँच्छु ल। मकै भाँच्नै सक्दैन क्या यो, छोडिदिनु ल, भइसक्यो। यो नि आँटीको बोटो, यसमा चाहिँ फल्या रहेछ नि, के नफल्नु हेर्नु नि यहाँ। बे भयो, चिलाउँछ नि फेरि, अलि नुहाइदिन्छु म तिमीलाई पनि। यति चाहिँ भाँचिसक्यो। मैले चाहिँ यसलाई नुहाइदिइसकेँ। घाँटी घाँटी चिलाएछ रुएर हो। ओ बेबी तिमी रुको होइन घाँटी चिलाएर? ठुलो मान्छेलाई त कस्तो हुन्छ। अब म पनि नुहाउँछु अनि खाना बनाउनु पर्ने हुन्छ। पाक्यो, अब हामी खाना खान लागेको। आलु फर्सी मसुराको तरकारी।